कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, आज म कक्षा 10 को विज्ञान विषयको चाप भन्ने च्याप्टरमा पास्कलको नियम र योसँग सम्बन्धित उपकरणहरू र पास्कलको नियमसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समेटेर एउटा बहुवैकल्पिक प्रश्नोत्तर प्रोग्राम दिँदैछु, अर्थात् मल्टिपल चोइस क्वेसन र त्यसको आन्सर सहित यहाँ प्रस्तुत गर्दैछु। ल, यसलाई सुरु गरिहालौँ है त। पहिलो प्रश्न छ, पास्कल एकाइको अर्को रूप निम्नलिखित मध्ये कुन ठिक हो भनियो। पास्कल एकाइको अर्को रूप भनिएछ है। यहाँ चारवटा अप्सन छन्। अब कुन चाहिँ रूप ठिक हो, यो पत्ता लगाउन एउटा सजिलो उपाय बताउँ है त। हामीलाई थाहा छ नि, pressure equal to force by area। अब pressure equal to force by area हुन्छ भने प्रेसरको एकाइ भनेको, यो प्रेसरको एकाइ भनेको फोर्सको एकाइ र एरियाको एकाइ मिलेर बनेको छ। फोर्सलाई न्युटन एकाइमा नाप्ने, एरियालाई मिटर स्क्वायर एकाइमा नाप्ने। त्यसो भएमा पास्कलको अर्को रूप के हुन्छ त? Newton per meter square। Pascal आफै एउटा एसआई सिस्टम अनुसारको एकाइ हो प्रेसरको, तर यसको एक्सपान्डेड रूप चाहिँ, विस्तृत रूप चाहिँ के? न्युटन पर मिटर स्क्वायर हो। त्यसैले पहिलो अप्सन ठिक। ल, अब दोस्रो प्रश्नतिर लागौँ। तल दिएको कुन भनाइ ठिक छ भनियो। अब तल चारवटा डिफ्रेन्ट भनाइहरू दिइयो। अब यो चारवटा मध्ये कुन ठिक होइन? अब हेरौँ है एक एक। बल र क्षेत्रफल चापसँग समानुपातिक छ भनियो। बल र क्षेत्रफल चापसँग समानुपातिक छ। यो समानुपातिकको अर्थ बुझ्नुको लागि यो सूत्र हेर न एकपल्ट। Pressure equal to force by area भन्ने छ नि। अब यो प्रेसर चाहिँ फोर्ससँग समानुपातिक हो, किनभने दुईटै यहाँ अंशमा छन् इक्वेसनको दुईतिर, भने एरिया चाहिँ हरमा भएको हुनाले प्रेसर चाहिँ एरियासँग व्युत्क्रमानुपातिक छ, चाप क्षेत्रफलसँग व्युत्क्रमानुपातिक छ। यो सम्झ्यौँ। अब यसै अनुसार हेरौँ है, बल र क्षेत्रफल चापसँग समानुपातिक छ। बल त समानुपातिक नै हो, दुईटै अंशमा छ नि प्रेसर र फोर्स, तर एरिया त समानुपातिक होइन नि त, भएन। बल र क्षेत्रफल चापसँग व्युत्क्रमानुपातिक छ। बल र क्षेत्रफल चापसँग व्युत्क्रमानुपातिक भन्ने पनि मिलेन। अब चाप बलसँग समानुपातिक र क्षेत्रफलसँग व्युत्क्रमानुपातिक, यो चाप P बलसँग समानुपातिक हो, यो अंशमै छ, अनि क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हो, यो एरिया चाहिँ हरमा छ। त्यसैले गर्दा चाप यो बलसँग समानुपातिक र यो एरियासँग चाहिँ के? व्युत्क्रमानुपातिक। यो चाहिँ अप्सन ठिक हो, त्यसैले यसैलाई टिक गर्ने। तर चौथो पनि पढिहालौँ है, चाप बलसँग व्युत्क्रमानुपातिक। अब यो चाप बलसँग व्युत्क्रमानुपातिक हुँदैन, दुईटै अंशमा छन् इक्वेसनको दायाँ बायाँ, तिनीहरू समानुपातिक हुन् र क्षेत्रफलसँग समानुपातिक उल्टो कुरा भयो। ल, अर्को प्रश्न, चाप बल र क्षेत्रफलको सम्बन्ध जनाउने दिइएका सूत्रहरूमध्ये कुन चाहिँ ठिक छ भनियो। अब दिइयो सूत्र चारवटा। अब याद गरौँ है, चाप बल र क्षेत्रफलको सम्बन्ध जनाउने सूत्र भनेपछि यही हो नि अघिको P equal to F by A। तर यहाँ P equal to F by A चाहिँ छैन, त्यो त सजिलो हो नि त। P equal to A by F, यो उल्टो भयो। अब अरू अरू P बराबर नभएर A बराबर F बराबर A बराबर छन् भनेपछि यही P equal to F by A मा उलट पलट गर्नु पर्यो, कुनैलाई दायाँबाट बायाँ, कुनैलाई बायाँबाट दायाँ गरेर हेर्नु पर्यो। अब दोस्रोमा हेर नि, यहाँ A equal to F by P छ। यो A लाई मैले लेफ्टपट्टि लगेँ भने यो अंशमा जाने भयो, अर्थात् माथि जाने भयो न्युमिरेटरमा, P डिनोमिनेटरमा जाने भयो, यस्तो हुने भयो नि त। A equal to F by P, यो त ठिक हो नि त, होइन? अब तिमीले भनौला फेरि अरू चाहिँ किन बेठिक भनौला। अब यो F लाई चाहिँ छोड्यौँ दायाँपट्टि र A लाई यता ल्याउँदाखेरि के हुन्थ्यो हाम्रो? यस्तो हुन्थ्यो नि त, F लाई छोडेर P into A हुन्थ्यो। यो त F equal to P into A छैन त यहाँ, होइन? त्यस कारण अरू मिलेन कि कुन चाहिँ मिल्यो? दोस्रो अप्सन मिल्यो। ल, यही चाहिँ ठिक भयो। अब अर्को क्वेसनतिर लागौँ है। पास्कलको नियम तल दिएकाहरूमध्ये कस्तो पदार्थमा लागू हुन्छ भनियो। दिएकाहरू चारवटा छन् है यहाँ। अब ग्यास पदार्थमा मात्र लागू हुन्छ, तरल पदार्थमा मात्र लागू हुन्छ, तरल र ग्यास पदार्थमा लागू हुन्छ, ठोस तरल र ग्यास सबैमा लागू हुन्छ। तिमीलाई अलिकति पहिलेको क्लासको कुराहरू याद भएमा यो पास्कलको नियम त ठोसमा त कुनै अर्थमा पनि लागू हुँदैन। त्यसैले गर्दा यो चौथो अप्सनमा ठोस, तरल र ग्यास भनियो नि, यो त कामै लागेन। अब बाँकी रह्यो तरल र ग्यासमा। तरल र ग्यासमध्ये ग्यास चाहिँ खाँदिने भएको हुनाले गर्दा पास्कलको नियम यसमा लागू हुँदैन।
हामीले लगाएको बल त्यसले केही खाँदिनलाई उपयोग गर्छ र जति चाप दियो त्यति नै चाप प्रसारण हुन्छ भन्ने छैन। त्यसैले गर्दा यो तरल पदार्थमा मात्रै लागू हुन्छ भन्ने अप्सन, दोस्रो अप्सन चाहिँ सही हो। ल, अब अर्को प्रश्नतिर लागौँ है। तल दिएकाहरूमध्ये कुन चाहिँ पास्कलको नियममा आधारित छैन भन्यो। यहाँ उपकरणहरूको नाम दिएको छ है। के हाइड्रोलिक प्रेस एउटा उपकरण, hydraulic brake, hydraulic power plant, hydraulic lift. सोच त कुन चाहिँ होला जसमा पास्कलको नियममा आधारित, जुन चाहिँ पास्कलको नियममा आधारित होइन। हाइड्रोलिक पावर प्लान्ट होइन नि, यो हाइड्रोलिक प्रेस भनेको त पास्कलको नियमकै सिद्धान्त अनुसार बनेको, हाइड्रोलिक ब्रेकको सिद्धान्त पनि पास्कलको नियम, लिफ्टको पनि त्यही हो। हाइड्रोलिक पावर प्लान्ट भनेको त यो प्रेसरसँग सम्बन्धित कुरै नै होइन नि। हाइड्रोलिक भन्ने साथ पानी युज गरेर बिजुली उत्पादन गर्ने पावर प्लान्टको कुरा हो। पावर प्लान्ट भन्ने साथ त इलेक्ट्रिसिटी उत्पादन गर्ने हो नि। यो चाहिँ पास्कलको नियमसँग दूर दूरसम्म कुनै सम्बन्धै छैन, त्यसैले यसैलाई टिक लगाउँ। ल अर्को, यो हाइड्रोलिक प्रेसबारे तल दिएकाहरूमध्ये कुन चाहिँ भनाइ ठिक छ भन्ने कुरा आयो। 1, 2, 3, 4। मैले सबै प्रश्नहरू चाहिँ पास्कलको नियम र यसबाट यो नियमलाई उपयोग गरेर बनेका उपकरणहरूसँग सम्बन्धित लगाएको छु या प्रेसरसँग रिलेटेड मात्रै लिएको छु है। तर गहन प्रश्नहरू जानियो भने विषयवस्तुको बुझाइ चाहिँ गहन हुन्छ कि, त्यसैले गर्दा यो गहन प्रश्नहरू नै प्रस्तुत गर्न खोजेको। यो तल दिएका मध्ये कुन चाहिँ भनाइ ठिक छ भने हाइड्रोलिक प्रेसको विषयमा। अब ठुलो पिस्टनमा लगाएको बलले सानो पिस्टनमा के गर्छ अरे, ठुलो पिस्टनमा लगाएको बलले सानो पिस्टन। अब यहाँनिर त हाइड्रोलिक प्रेस म तिमीहरूलाई सम्झाउँ है, यही होइन हाइड्रोलिक प्रेस। अब यहाँ ठुलो पिस्टन, सानो पिस्टन, सानो नलीले जोडेको तरल पदार्थ, यही होइन। अब यहाँ अप्सनहरू हेरौँ र सही अप्सन छुट्याउँ है। ठुलो पिस्टनमा लगाएको बलले सानो पिस्टनमा धेरै चाप उत्पन्न गर्छ। अब बलले चाप उत्पन्न गर्छ, ठुलो पिस्टनमा धेरै बल लगायो भने यहाँ चाप त उत्पन्न भइहाल्छ नि। अब धेरै हुन्छ थोरै हुन्छ, बल र चापको सम्बन्ध हामीहरूलाई यसले बताउँदैन। सानो पिस्टनमा होस् ठुलो पिस्टनमा होस्, जति बल लगाए पनि त्यसले त्यो ठाउँमा चाप उत्पन्न गर्छ र चापको मान दुईटै पिस्टनमा बराबर हुन्छ। यही नै हो नि पास्कलको नियम, उति नै चापको प्रसारण हुने हो हैन। त्यसैले गर्दा यो प्रश्नको यो पहिलो अप्सन उत्तर ठिक हो। ठुलो पिस्टनमा लगाएको बलले सानो पिस्टनमा थोरै चाप उत्पन्न, अब यो चापसँग रिलेसन गर्नै मिलेन, बलले चाप त उत्पन्न गर्छ गर्छ, तर थोरै धेरै भन्ने कुरा आउँदै आएन। यहाँ बल लाउँदाखेरि एरियामा लगाइएको छ, कुनै निश्चित एरियामा चाप त उत्पन्न हुन्छ, तर थोरै कि धेरै भन्ने कुरा चाहिँ पास्कलको नियमले यसलाई व्याख्या गरेकै होइन। अब ठुलो पिस्टनमा लगाएको बल सानो पिस्टनमा थोरै बलमा परिणत हुन्छ। यो तिमीहरूलाई याद भएसम्म यो सानो पिस्टनमा थोरै बल लाउँछौँ, ठुलो पिस्टनमा त्यही बलले धेरै बलमा परिणत हुन्छ र धेरै तौल उछाल्छ। यहाँ थोरै बल, यहाँ धेरै बल। अब ठुलो पिस्टनमा लगाएको बल सानो पिस्टनमा थोरै बलमा परिणत हुन्छ। यसमा धेर लगाउने, यसमा थोर उत्पन्न हुन्छ। यो भनाइ त ठिक छ नि त। यहाँ थोर लाउँदा यहाँ धेरै उत्पन्न हुन्छ भने यहाँ धेरै बल लगाउँदा यहाँ थोरै उत्पन्न हुन्छ भन्ने त प्रष्ट भयो नि त। त्यसैले तेस्रो अप्सन चाहिँ सही हो। अब चौथो अप्सनमा के भनिएको छ, ठुलो पिस्टनमा लगाएको चाप सानो पिस्टनमा थोरै चापमा परिणत हुन्छ। ल, चाप त दुवैतिर बराबर हुन्छ नि, जतिसुकै बल लगाऊ जुनसुकै पिस्टनमा त्यसले चाप उत्पन्न गर्छ, त्यति नै चाप अर्को पिस्टनसम्म पुग्छ। त्यसैले यो अप्सन गलत छ। ओके, अब अर्को लागौँ 7 नम्बर। पास्कलको नियमबारे तलका भनाइहरूमध्ये कुन भनाइ ठिक छ भनियो। अब भनाइ नम्बर 1, 2, 3, 4 भनाइ छ। त्यो नियमबारे के भन्यो, ग्यासलाई खाँद्न सकिने भएकोले यो नियम ग्यासमा पनि लागू हुन्छ, तरललाई खाँद्न नसकिने भएकोले यो नियम तरलमा मात्र लागू हुन्छ। अब यो ग्यास र तरलका कुराहरू छन्। जहाँसम्म पास्कलको नियमबारे कुरो छ, तरल पदार्थलाई खाँद्न नसकिने भएकोले तरल पदार्थमा लागू हुन्छ, ग्यास पदार्थलाई खाँद्न सकिने भएको हुनाले ग्यासमा लागू हुँदैन, तरलमा मात्रै लागू हुन्छ। किन? खाँद्न नसकिने भएकोले। यो कुरा कहाँ छ त भन्दा दोस्रो अप्सनमा छ, त्यसैले यसलाई टिक लगाउने। अब अर्को क्वेसनतिर लागौँ। क्वेसनमा सबैभन्दा पहिले चित्र दिइयो, त्यसपछि यहाँ कुरा बताइएको छ के माथि दिएको चित्रमा एल, बी र एच ले क्रमशः त्यो आयतकार वस्तुको लम्बाइ, चौडाइ र उचाइ जनाउँछ भने तल दिएकाहरूमध्ये कुन दुई सतहहरू जमिनको सम्पर्कमा आउँदा त्यो वस्तुले सबैभन्दा बढी चाप उत्पन्न गर्छ भनेर 1, 2, 3, 4वटा अप्सन दिइयो। अब पहिले नै बुझ्नुपर्ने कुरा है, कुनै वस्तुले आफ्नो तौल बराबरको बलले चाप उत्पन्न गर्दछ कुनै सतहमा राख्दाखेरि। अब यहाँ लम्बाइ र चौडाइको हिसाबले लेन्थ एन्ड ब्रेथ वाइज राखिएको छ कुनै सतहमा, यतिखेर यसले आफ्नो तौल बराबरको बल तल लाउँछ। अब यसको सट्टा ठाडो पारेर राख्यो भने पनि, अर्को ढङ्गले राख्यो भने पनि त्यो तौल बराबरको बलले तल चाप उत्पन्न गर्छ। भनेपछि बलको मान त जतिको तति, चापलाई फरक पार्ने चिज दुईटा हो नि, एउटा बल, अर्को क्षेत्रफल। बल बढे चाप बढ्ने हो, बल त जतिको तति भएपछि बल बढ्ने कुरा आएन, घट्ने कुरा आएन। अनि क्षेत्रफल बढे चाप कम हुन्छ, क्षेत्रफल घटे चाप बढी हुन्छ। कसरी राख्दाखेरि चाहिँ नि क्षेत्रफल घट्छ, त्यस बेला बढी चाप उत्पन्न हुन्छ। कसरी राख्दा क्षेत्रफल घट्छ हेर त, हामीले थाहा पाइन्छ pressure equal to force by एरियामा फोर्स बढे प्रेसर बढ्ने, एरिया बढे प्रेसर घट्ने। यो कुन बेला चाहिँ एरिया सबभन्दा कम हुन्छ? थोरै एरिया भएको बेलामा प्रेसर बढी हुन्छ। यदि हामीहरूले ब्रेथ र हाइट वाइज भन्नु मतलब यस्तो ठाडो पारेर राखिदियौँ भने यो तलको सतह हेर त, बी र एच, बी इन्टु एच, यो सतह चाहिँ टेबलमा राख्छौँ भने टेबलको सम्पर्कमा आउँछ। सबैभन्दा थोरै क्षेत्रफल, त्यति नै तौल थोरै क्षेत्रफलबाट लाग्ने भयो। यतिखेर चाहिँ के हुने भयो? चाप सबैभन्दा बढी हुने भयो। भनेपछि कुन चाहिँ अप्सन ठिक? कुन चाहिँ एल र बी, एल र एच, बी र एच, एलबिएच, एलबिएच त बकवास भइहाल्यो। बी ब्रेथ र हाइट वाइज यहाँ यो सतह चाहिँ नि सम्पर्कमा आयो टेबलमा भने यो सबैभन्दा थोरै क्षेत्रफलबाट त्यो तौल रूपी बल लाग्ने भएकोले प्रेसर बढी हुन्छ। यो अप्सन ठिक। अर्को हेरौँ है त, चित्रमा देखाइएको हाइड्रोलिक मेसिनमा, यो हाइड्रोलिक मेसिन देखाइयो, यसमा केही अप्सनहरू दिइएको छ। अब यो अप्सन पढ्दै जाउँ है, तलदेखि माथि हेरौँ न त, ठिक बेठिक कुन चाहिँ एउटा चिन्ह लाउने हो हैन। वाइमा लगाएको धेरै बलले उत्पन्न चापको मान एक्समा घटेर, चापको मान वाइमा लगाएको बलले उत्पन्न गर्ने चापको मान एक्समा घट्छ भने चापको मान घट्दै घट्दैन, त्यति नै चाप पुग्छ। चौथो क्यान्सल। एक्समा लगाएको थोरै बलले उत्पन्न चापको मान वाइमा बढेर, चापको मान वाइमा बढ्ने नै होइन, हैन, चाप दुवैतिर बराबर, हैन, पास्कलको नियमले यही भन्छ। त्यसैले 3 नम्बर कट्टी। वाइमा लगाएको थोरै बलले एक्सबाट धेरै तौल उचालिन्छ। यहाँ थोरै बल लाउँदा यहाँ धेरै तौल उचालिन्छ। उल्टो, सानो एरिया भएको पिस्टनमा लगाएको बल ठुलो एरिया भएको पिस्टनमा पुग्दा बलको मान बढ्ने हो। यो त उल्टो भयो नि। अनि वाइमा लगाएको धेरै बलले एक्समा थोरै तौल उचालिन्छ। अब यहाँ बल लगायो, यहाँ लाउनुको सट्टा यहाँ बल लगायो भने यहाँ धेरै बल लगाएर यहाँ थोरै तौल उचालिन्छ। 1 नम्बरको चाहिँ अप्सन ठिक भयो, त्यसैले यसैलाई चिन्ह लाउँ। ल, यसरी सोच्नु पर्यो है। अर्को प्रश्न हेरौँ है। एफ र एलाई क्रमशः बल र क्षेत्रफल, एफ भनेको फोर्स बल भयो, ए भनेको क्षेत्रफल एरिया भयो। त्यसै गरी एस र बीलाई सानो र ठुलो पिस्टन। पास्कलको नियम अनुसार निम्नलिखित सूत्रहरूमध्ये कुन चाहिँ ठिक होला? अब यो त सूत्र त गज्याङ गुजुङ भयो है। हामीहरूले पढ्दाखेरिको सूत्र कस्तो सजिलो थियो, यो थियो नि, F1 by A1 equal to F2 by A2 थियो। अनि यहाँ चाहिँ गज्याङ गुजुङ दिइयो, केही छैन, कुनै यो ठुलो कुरै छैन। यहाँ हामीले F1 भनेको यो सानो पिस्टनमा लाग्ने बल, A1 भनेको सानो पिस्टनको एरिया। अब सानो भनेपछि 1को सट्टा एस नि, त्यही त हो नि, एफएस बाई एएस। अनि यो ठुलो पिस्टनमा उत्पन्न हुने बल F2को सट्टा एफबी अनि एबी, यसलाई यसरी लेख्न सकिन्छ, 1 2को सट्टा एस स्मल बी बिग, यही होइन? ल भने अब कुन चाहिँ ठिक, यसलाई हेरौँ न, यहाँ भिडाएर हेरौँ। भिडाएर हेर्दा FS by AS, FS by AS, यहाँ त F by FS by AS छैन हौ कहीँ पनि, होइन? यहाँ एफएस बाई एएस यहाँ रहेछ है। अब एफएस बाई एएस बराबर त एफबी बाई एबी हुनुपर्ने लेफ्ट ह्यान्डपट्टि, होइन, एफबी इन्टु एबी भयो।
यो कट्टी, 3 नम्बर कट्टी भयो भन्ने बुझियो। अरू सबै क्वेसनमा एफ र एफकै रेसियो अनि राइट ह्यान्ड साइडमा ए र एकै रेसियो छ। त्यसो भने हामीले यसलाई एफ एफ एक ठाउँमा राखौँ न, एफएस बाई बी एफबी लेख्नु मिल्छ नि यसरी। अनि यो एएसलाई माथि पुर्याएर एएस बाई एबी लेख्नु मिल्छ। अब भिडाएर हेरौँ न, 3 नम्बर कट्टी भइसक्यो। एफएस बाई एफबी ठिक यहाँ छ, equal to AB by AS भएन, एएस बाई एबी भयो, यो भएन। एफबी बाई एफएस यो त हुँदै भएन, तेस्रो अघि नै कट्टी भइसक्यो। FS by FB equal to AS by AB, AS by AB, ल चौथो ठिक, घुमिफिरी रुम जाटार नै हो नि। F1 by A1 equal to F2 by A2 भने जस्तै त्यही नै क्वेसन हो। उही एस स्मल र बिग, फोर्स र एरिया को वानको सट्टा स्मल र बिगमा राखेको हुनाले गडबड भएको। चौथो अप्सन ठिक होइन, गडबड देखिएको मात्रै हो, गडबड भएकै छैन। अर्को, अब मैले यहाँनिर कथन र तर्कहरू प्रस्तुत गरेको छु। अब यो कथन र तर्क पढ्ने अनि कुन चाहिँ अप्सन ठिक हुन्छ 1 2 3 4 मध्ये कथन गलत छ कि सही छ, अब यो के तर्क 1 गलत छ कि सही छ भनेर पढिसकेर अनि निष्कर्ष निकालेर अनि एउटा अप्सनमा चिन्ह लाउने। के भन्छ यहाँ हेरौँ है। पास्कलको नियममा आधारित हाइड्रोलिक ब्रेकले बललाई वृद्धि गर्छ, जसले गर्दा चलिरहेको गाडीलाई पनि रोक्न सकिन्छ। ठिक कि बेठिक? यो उपकरणमा चक्का नजिक रहेको पिस्टन सानो हुन्छ तर यहाँ उत्पन्न हुने बल धेरै हुन्छ। यो उपकरणमा खुट्टा नजिक रहेको पिस्टन ठुलो हुन्छ, त्यसैले यहाँ धेरै चाप र धेरै बल उत्पन्न हुन्छ। हाइड्रोलिक ब्रेकमा दुईटा पिस्टन याद गरौँ, क्लासमा पढेकै हो। एउटा पेडल थिच्दाखेरिको पिस्टन सानो हुन्छ अनि अर्को चक्का नजिकको पिस्टन ठुलो हुन्छ। म सम्झाउनुको लागि त्यो हाइड्रोलिक ब्रेकको चाहिँ चित्र देखाउँछु है। यहाँ हेर त, यहाँ ब्रेक पेडलमा यहाँ पिस्टन सानो छ अनि यो ठुलो, यो चक्का नजिकको ठुलो पिस्टन छ हैन। अब यहाँ भनेको कुरा सबै आन्सर दिन सक्छौँ हामी। अब फेरि पनि तलबाट हेरौँ ल, चौथो अप्सनमा तर्कहरू मात्र ठिक छन् हो, चेक गरौँ। यो उपकरणमा चक्का नजिक रहेको पिस्टन सानो हुन्छ। चक्का नजिक रहेको पिस्टन कहाँ सानो छ, ठुलो छ र यहाँ उत्पन्न हुने बल धेरै। यहाँको पिस्टन सानो हुन्छ भने ठुलो छ। एक नम्बरको तर्क त डुब्यो। अब तर्क 2, यो उपकरणमा खुट्टा नजिकको पिस्टन ठुलो हुन्छ। ल उल्टो, खुट्टा नजिकको यो पिस्टन सानो छ नि, ठुलो हुन्छ भन्यो। 2 नम्बरको तर्क पनि डुब्यो, कट्टी। अब त्यसो भने त कथन मात्रै ठिक हो कि क्या? कथन पढौँ है। पास्कलको नियममा आधारित हाइड्रोलिक ब्रेकले बललाई वृद्धि गर्छ। हाइड्रोलिक ब्रेकले बललाई म्याग्निफाई गर्छ, जसले गर्दा चलिरहेको गाडी पनि रोक्न सकिन्छ। यो कुरो त ठिक हो, भनेपछि कथन मात्रै ठिक रहेछ। अब यहाँ कहाँनिर लेखेको छ कथन मात्रै ठिक छ? एक नम्बरकै अप्सनमा छ, यही ठिक हो। अब अर्को एउटा है, यहाँ के दियो भने दिएको चित्रबारे निम्नलिखित भनाइहरूमध्ये कुन भनाइ ठिक छ? अब चित्र हेरौँ, हेर्दा खतरा लाग्यो। यो चित्र मैले बनाएको, यो अब के को चित्र हो एकछिनमा भनौँला, परीक्षामा सोधियो भने त्यो चिजको चित्र यो सबभन्दा राम्रो तरिकाले हामीले प्रस्तुत गर्न सक्छौँ। अब यो दिएको चित्रमा निम्नलिखित भनाइहरूमध्ये कुन भनाइ ठिक छ भनेर चारवटा भनाइहरू दियो हैन। पहिलो कुरो त चित्र हेरेर बुझ्नु पर्यो कि यो हो के। यो चाहिँ हाइड्रोलिक ज्याक हो हैन, जहाँ यहाँ तेल भण्डार छ, यहाँ ठुलो पिस्टन छ, यहाँ सानो पिस्टन छ, सानो पिस्टनसँग उत्तोलक जोडिएको छ। यहाँ हामीहरूले यो भागलाई चाहिँ गाडीको चक्का फेर्ने ठाउँ नजिकै, चक्काको नजिकै राख्छौँ, पङ्क्चर भएको चक्का फेर्छौँ हैन, यहाँबाट बल लगाएर त्यो भाग उचालेर। अब त्यसो भने यहाँ अप्सन हेरौँ। चित्रमा हाइड्रोलिक लिफ्ट देखाइएको छ, यो भनाइ नै गलत हो, लिफ्ट होइन ज्याक हो, त्यस कारण अरू पढ्नु जरुरी भएन। चित्रमा हाइड्रोलिक लिफ्ट देखाएको जसको उत्तोलकमा बल लगाउँदा भल्भ फलानु खुल्छ, ढिस्कानु बन्द हुन्छ भनेको छ। हाइड्रोलिक लिफ्ट भन्ने साथ त मिलेन नि, ज्याक हो। चित्रमा हाइड्रोलिक ज्याक देखाइएको छ। ल अब आस लाग्दो आयो है, लिफ्ट होइन ज्याक भयो नि त। जसको उत्तोलकमा बल लगाउँदा भल्भ V2 खुल्छ भने भल्भ V1 बन्द हुन्छ। V2 कहाँ छ? यहाँ भल्भ V2 देखाएको छ, यहाँ V1 देखाएको छ। V2 खुल्छ भनेको छ, कहाँ खुल्छ र V2? किनभने यहाँ भएको चापले यो V2 खुल्यो भनेदेखि त तेल भण्डारतिर जान्छ, तेलको लेभल पो बढ्छ त। यहाँ उत्पन्न हुने चापले गर्दा यो V1 valve खुलेर यो चाहिँ धकेलिएर माथि जानुपर्ने हो। V1 खुल्छ, V2 खुल्छ भन्ने भनाइ गलत छ। त्यसो भने चित्रमा हाइड्रोलिक ज्याक देखाइएको छ जसको जसको उत्तोलकमा बल लगाउँदा भल्भ V1 खुल्छ, ठिक यो V1 खुल्छ, भल्भ V2 बन्द हुन्छ, V2तिर जाँदैन। त्यतिखेर यो प्रेसरले गर्दाखेरि यो भल्भ V2 चाहिँ बन्द हुन्छ। त्यसैले यो भनाइ चाहिँ सही छ। ल, यसलाई चिन्ह लाउने। त भाइ बहिनीहरू, हुनसक्छ मैले अलिकति डिटेलमा विषयवस्तु प्रस्तुत गरेको छु, तर यो विषयवस्तु खालि पास्कलको ल के हो भन्ने मात्र होइन, त्यसले दिने विभिन्न उपकरणहरूको बारेमा समेत केही न केही जानकारी गराइएको छ र साथसाथै अलिक जटिल किसिमको मल्टिपल चोइस क्वेसन पनि हुनसक्छ, हो त्यसलाई चाहिँ नि सम्बोधन गर्न खोजिएको। ल, आजलाई यति, फेरि अर्को क्लासमा भेटौँ है त।